हेलो साथीहरू, के छ त खबर? सन्चै हुनुहुन्छ? अब धेरै इन्ट्रो त के दिनु नि हैन? ल ठिक छ। अब आजको यस भिडियोमा चाहिँ हामी मोडल क्वेसन सेट 2 भनेको चाहिँ हामी चाहिँ के गर्छौँ भनेपछि सोसल सामाजिक अध्ययनको चाहिँ मोडल सेट हामी सेट 2 ल्याएर आइसकेका छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले के भनेका थियौँ, अब सामाजिकको सबै पढेर सकियो, इम्पोर्टेन्ट क्वेसन सबै च्याप्टरका समरी यताउता सबै कुराहरू सकियो। अब चाहिँ हामी एसई आउन लागिसक्यो, एक महिना मात्र बाँकी छ। त्यसैले चाहिँ अब मोडल क्वेसनमा के गर्छौँ, फोकस गर्छौँ। त्यसैले गर्दा सेट 1 गऱ्यौँ हामीले, अनि त्यहाँ कमेन्ट गर्नु होला, अर्को चाहियो भने भन्नुभयो, धेरै माया गरेर कमेन्ट गर्नुभयो। अब जसले गर्दा चाहिँ हामी आज सेट 2 गर्न गइरहेका छौँ। अब आज मैले भनिसकेँ नि, तपाईँले पढ्न टाइम छैन भने हामी लगभग नेपाली र सामाजिक दुवैको, अहिले सामाजिकै कुरा गरौँ न, 5 देखि 10 सेट चाहिँ के गर्छौँ, मजाले प्र्याक्टिस गर्छौँ। अब तपाईँलाई मैले भने नि, पास मात्र हुने स्टुडेन्ट हो अथवा जे भने पनि राम्रो नम्बर चाहिँ तपाईँले यो सेट मोडल सेट मजाले पढ्नुभयो भने मात्र पनि त्यहीबाट आउँछ क्या क्वेसनहरू। त्यही क्वेसनलाई तोडमोड गरेर अर्को क्वेसन बनाइदिन्छ, उत्तर सेम हुन्छ। हो, यस्ता कुराहरू के हुन्छ, सेम क्वेसन हुन्छ तर के हुन्छ, मतलब फरक क्वेसन बनाइदिन्छ, एन्सर चाहिँ के हुन्छ, सेम हुन्छ। हो, त्यस्ता क्वेसन आउँछ। त्यसैले गर्दा हामी कक्षा 10 को सामाजिक अध्ययनको मोडल सेट 2 मा पुग्यौँ है त, हामी त्यो गर्छौँ। अनि फुल नम्बर कति हुन्छ, 75। यो कुरा पनि मैले भनिरहनुपर्छ त। पास नम्बर कति हुन्छ दाइ? पास नम्बर बाबु 60 हुन्छ भन्यो भने 60 किन दाइ, 70 नै भन्नु न। 70 भन्न के जान्छ र हजुरको? यहाँ मान्छेलाई 20-30 ल्याउन गाह्रो भइरहेको छ, नाइस ग्रेड एनजी आइरहेको छ, नाइस ग्रेड आइरहेको छ, तपाईँ पास नम्बर 60 भन्नुहुन्छ भनेर लागिरह होला होइन। ठिक छ, हेर्नुहोस् न, 5-10 वटा मोडल सेट हेर्नुहोस्, त्यसपछि हो गणेशले सही भन्नुभएको रहेछ, सामाजिकमा पास भनेकै 60 रहेछ भन्नु होला। ठिक छ, म त्यही पनि भन्नेछु, पास भनेको तपाईँलाई 27 नम्बर भन्छ, तर तपाईँलाई 24 नम्बरदेखि माथि आयो भने पनि लेख्नु भएको छ, अलि तानतुन गरेर पास बनाइदिन्छ। पास बनाउनु पऱ्यो नि त तपाईँलाई, देशको अलिकति त्यो शिक्षा स्तर बढी देखाउनु परेन त। ल ठिक छ, धेरै गफ नगरौँ, अब सिधा कुरामा लागौँ। अब तपाईँलाई मैले फर्मेट भनिरहनु पर्यो त? परेन नि। 11वटा भेरी सर्ट क्वेसन आउँछ 1 नम्बरको, र त्यस्तै गरेर 9वटा सर्ट क्वेसन 4 नम्बरको र 4वटा लङ क्वेसन 7 नम्बरको गरेर जम्मा 75 नम्बरको आउँछ है। फेरि दाइ 4 7 र 1 जोड्दा त 75 हुन्न त भन्नु होला, एक झट्का हान्छु 10 क्लासमा पढ्ने स्टुडेन्टले यस्तो भन्यो भने है। ठिक छ, अब यो फर्मेट, अब मैले सेट 2 मा पनि यो कुरा भनेँ भने अब सेट 3 सेट 4 मा नभन्न सक्छु, किनभने चाहिँ त्यही कुरा कति रिपिट गर्नु, किनभने हाम्रो त त्यही उसमा गइरहेका छौँ भने चाहिँ रिपिट रिपिट गरिरहनु परेन। 11वटा क्वेसन आउँछ। 1 नम्बरको क्वेसन चाहिँ मैले यसरी छुट्टै किन लेखिदिएको छु भनेपछि तपाईँ एकचोटि भिडियो पज गर्नुहोस्, भिडियो पज गरेर आफ्नो लेख्न परेन, नेपाली लेख्न तपाईँ अल्छी हुनुहुन्छ मलाई थाहा छ, लेख्न परेन, सामाजिकरणका कुनै दुईवटा तत्त्वको नाम लेख्नुहोस् भन्यो भने दिमागमै खेलाउनुहोस्, ए यो हो है, यो है, यो है भनेर एकचोटि सर सोच्ने कोसिस गर्नुहोस् त है। ल सोच्ने कोसिस गर्नुहोस् त, उसलाई सम्झेको जसरी पढाइको नि याद गर्नुहोस् त। पज गरेर भयो। ल ठिक छ, अब जाऊँ हामी क्वेसनतिर है, क्वेसनतिर जाऊँ। अब क्वेसन नम्बर 1 मा सोधेको छ, सामाजिकरणका कुनै दुईवटा तत्त्वको नाम लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब सिधै फेरि भाषा र सामाजिक अन्तर्क्रिया भनेर लेखिदिनु होला। सामाजिकीकरण भनेको समाजमा घुलमिल हुने प्रक्रिया, तत्त्व भनेको एलिमेन्ट भनेको समाजमा घुलमिल हुनका लागि के कुरा अथवा के के तत्त्वहरूले चाहिँ भूमिका खेल्छन् भन्न खोजेको एक प्रकारले। सामाजिकरण गर्नको लागि, सामाजिकरण भनेको समाजमा घुलमिल बनाउनको लागि, मान्छेलाई समाजमा घुलमिल बनाउनको लागि कुन तत्त्व कुन एलिमेन्टले भूमिका खेल्छन् हो, त्यही नै भन्न खोजेको हो के। अब लेखिदिनुहोस्, सामाजिकरणका दुई तत्त्वहरू निम्नलिखित छन्, एउटा भाषा, एउटा सामाजिक अन्तर्क्रिया। एकअर्कासँग बोलेर यताउता त्यसले गर्दा पनि समाजमा घुलमिल भइन्छ, भाषाको कारणले गर्दा पनि होइन। त अरू अरू पनि हुन्छन् तत्त्वहरू, मैले दुईवटा यो लेखेँ, तपाईँले जुन लेख्दा पनि भइहाल्यो है। यसरी लेख्ने, 1 नम्बर भनेर नेग्लिजेन्स नगर्ने, 1 नम्बरमा 0.5 दिदियो भने त सकियो त, आधी नम्बर आयो भने त होइन हो। त्यसैले 1 नम्बरै हुनु पर्यो, यसरी टक्क लेखेपछि मार्क्सै काट्न सक्दैन। अर्को भनेको मानव विकास सूचकाङ्कबाट कुनै पनि देश विकासको वास्तविकता कसरी थाहा पाउन सकिन्छ त, लेखिदिने। अब मानव विकास सूचकाङ्कले केवल आर्थिक वृद्धि दरलाई मात्र नहेरी के के हेर्छ, कहिले क्वेसन सोधिन सक्छ, के के कुरालाई मध्यनजर गर्दै मापन गर्छ त्यसो सोधिन सक्छ। एउटा भनेको प्रति व्यक्ति आय, औसत आयु र साक्षरता दरको औसत मूल्याङ्कन गर्ने हुनाले यसबाट देशको विकासको वास्तविकता अवस्था थाहा पाउन सकिन्छ। भनेको मानव विकास भनेको एउटा पक्ष अथवा एउटा फिल्डलाई मात्रै हेरेर मापन गर्दैन, मूल्याङ्कन गर्दैन क्या। यसले हेर्नुहोस् त, प्रति व्यक्ति आय कति छ, औसत आयु कति छ र साक्षरता शिक्षित कति छन् देशका जनता, यो तिनैवटालाई के गर्छ हेरेर त्यसको औसत निकाल्ने हुनाले गर्दा के हुन्छ, वास्तविकता थाहा हुन्छ होइन। त्यो कुरा भयो। अर्को भनेको हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण दिनुहोस्। यो कुरा मैले भनिरहनुपर्छ, हैन। हाम्रो समाजमा प्रचलित प्रथासँग सम्बन्धित अन्धविश्वासको एक उदाहरण छाउपडी प्रथा हो। घुम्टी के जे लेख्नुहुन्छ हैन, कति धेरै हुन्छ हो त्योहरूले जे लेख्दै जानुहुन्छ। जसमा महिनावारी हुँदा महिलालाई अशुद्ध मानी घरबाट टाढा गोठमा राखिन्छ हैन, गोठमा राखिन्छ। दाइजो प्रथा त्योहरू पनि लेखिदिँदा हुन्छ, तपाईँलाई जे लेख्दा हुनुहुन्छ तपाईँले यतिसम्म लेख्दा पनि भइहाल्यो। उदाहरण दिनुहोस् भनेको छ, तैपनि अझै क्लियर हुनको लागि हैन, इक्जामिनरलाई एट्र्याक्टिभ गर्नको लागि लेखिदिएको, तैपनि लेख्नुहोस् न यसरी। अब छाउपडी लेख्नु भएको छ भने छाउपडी भनेको के हो नजान्ने त कुरै हुँदैन हैन, त्यो भइहाल्यो। अब अर्को भनेको घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त एक सन्देशमूलक प्ले कार्डको नमुना तयार पार्नुहोस्। अब फेरि यसरी लेखिदिनु होला नि, मैले यहाँ बनाउन गाह्रो भएर लेखेको। जहिले पनि यो यसको एन्सर यसरी बक्सामा हुनु पर्यो। मैले मोडल सेट 1 गर्दाखेरि पनि भनेको थिएँ है, 1 गर्दा अनि यहाँभित्र टक टक लेख्ने, के लेख्ने त यही लेखिदिने दुई लाइनमा, काम खतम। अलिअलि डेकोरेसन गर्दा पनि भइहाल्यो है। अब घरेलु हिंसा नियन्त्रण गर्न उपयुक्त हुने एक सन्देशमूलक, अनि घरेलु हिंसा नियन्त्रणका लागि अब मैले यो लेखेको छु, त्यो लेख्न परेन, यही लेखिदिने क्या त्यहाँभित्र। घरेलु हिंसा मानव अधिकारको हनन, सभ्य समाजको बाधक, हिंसा अन्त्य गरौँ। अब यो यही लेख्न पर्छ, ट्याक्कै मिलाउनु पर्छ भन्ने छैन। अब तपाईँलाई म मास्टर माइन्ड अथवा मास्टर प्लान एक नम्बर यो क्वेसन फिक्स सोध्छ के, एउटा कण्ठ गर्नु, युनिभर्सल एन्सर दिन्छु। यो के हो रे? युनिभर्सल एन्सर हो। तपाईँलाई भ्रष्टाचार अथवा मानव बेचबिखन, तपाईँको घरेलु हिंसा, जुनसुकै सामाजिक समस्या विरुद्ध एउटा नारा तयार पार्नुहोस् भन्यो भने यही लेखिदिने। झिलिमिली सपना चाहिँदैन, मान्छे बेच्न पाइँदैन। के अरे? झिलिमिली सपना चाहिँदैन, मान्छे बेच्न पाइँदैन। अब घरेलु हिंसाको पनि त्यही गरिदिनुहोस् न, झिलिमिली सपना चाहिँदैन, घरेलु हिंसा गर्न पाइँदैन, झिलिमिली सपना चाहिँदैन, भ्रष्टाचार गर्न पाइँदैन। मैले मोडल सेट 1 गर्दाखेरि नि यही भनेको थिएँ, किनभने चाहिँ धेरै जान्नै पर्दैन, एक नम्बर आउने हो, टक्कै यही लेखिदिँदा हुन्छ, यति कण्ठ गरेर भइहाल्यो। अर्को भनेको जनमत सङ्ग्रहलाई किन प्रजातान्त्रिक प्रक्रिया भनिन्छ एक वाक्यमा। अब जनमत सङ्ग्रह भनेको के हो त्यो कुराहरू थाहा हुनु। जनमत सङ्ग्रह भनेको कुनै दुईवटा कुरालाई एउटा कुरा छान्नको लागि बनाउने। जस्तै अब भयो नि 2036 सालमा के भयो, पञ्चायत चाहियो कि बहुदल चाहियो भन्दाखेरि पञ्चायतले जितेको थियो, त्यतिखेर जनमत सङ्ग्रह भएको थियो। अहिले पनि कुराहरू आइरहन्छ नि, राजतन्त्र ल्याउनु पर्यो, राजतन्त्र ल्याउनु पर्यो, हो जनमत गर्नु पर्यो भन्छ नि, हो त्यही हो क्या। जस्तै अब तपाईँले कुनै जस्तै अब एक प्रकारले भोटिङ सिस्टम हो क्या, दुईवटा कुरालाई एउटा कुरा चुज गर्ने एउटा भोटिङ सिस्टम हो, जुन तपाईँले चुजै गर्न पाउनुहुन्न। ल ठिक छ। दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि केलाई मान्नुहुन्छ है? पहिलो जनआन्दोलनको प्रमुख उपलब्धि भनेको पञ्चायत ढल्यो, बहुदल आयो नेपालमा। दोस्रो जनआन्दोलनको देशमा राजतन्त्र अन्त्य भएर गणतन्त्र आयो, लोकतन्त्र आयो, त्यही त हो नि। अब त्यही लेखिदिने हो कि दोस्रो जनआन्दोलनको प्रमुख उपलब्धि त 240 वर्ष लामो निरङ्कुश राजतन्त्रको अन्त्य गरी संसदीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुनु हो। निरङ्कुश नभए पनि लेखिदिनुहोस् भए हामीलाई, ल ठिक छ, त्यो बुझिरहनुहोस्। प्रथमको सोध्यो भने पञ्चायत अन्त्य भएर बहुदल आएको थियो, जे लेख्दा पनि भयो। अब जीवन बिमाको अर्थ लेख्नुहोस्। ए जीवन बिमा कहिलेकाहीँ निर्जीव बिमा, सजीव बिमा के हो होइन, स्वास्थ्य बिमा के हो, स्वास्थ्य बिमा किन महत्त्व छ एक वाक्यमा लेख्नुहोस्। हो यस्ता यस्ता क्वेसन पनि सोधिन सक्छ है। निश्चित प्रिमियम तिरेर व्यक्तिको मृत्यु भएमा वा बिमा अवधि पुरा भएमा भविष्यमा आइपर्ने आर्थिक जोखिम व्यवस्थापन गर्न सम्झौता नै जीवन बिमा हो। त्यो कुरा। वैदेशिक रोजगारमा गएका तपाईँका आफन्तले विदेशमा कमाएर पठाएको विप्रेषण भनेको अब यस्तै हो क्या, सामाजिक पढ्ने नेपाली भएर पनि बुझ्दैनन् क्या नेपाली। विप्रेषण भनेको रेमिटेन्स, रेमिटेन्स ओ दाइ बल्ल बुझेँ, रेमिटेन्स भने पो बुझ्छु भन्नु होला। विप्रेषण भनेको रेमिटेन्स। रकमलाई कसरी सदुपयोग गर्न सुझाव दिनुहुन्छ, कुनै एक सुझाव उल्लेख गर्नुहोस्। भनेको हाम्रो आर्थिक क्रियाकलापबाट आउँछ भनेको थियो नि दुईवटा भेरिसर्ट हो कि होइन? हो त्यही हो, दुईवटा भेरिसर्ट, एउटा जीवन बिमाबाट एउटा यहाँबाट हो। जुन यस्तो तर्क दिनुहोस् होइन, आफ्नो तर्क दिनुहोस् अथवा किन कसरी, यस्ता यस्ता क्वेसनहरू धेरै सोध्छ। मैले तपाईँलाई हरेक एकाइको इम्पोर्टेन्ट क्वेसन गराउँदाखेरि भनेको थिएँ, हो त्यो कुरामा ध्यान दिनु होला है। अब विप्रेषण रेमिटेन्स, रकमलाई फजुल खर्च नगरी उत्पादनमूलक क्षेत्र जस्तै लघु उद्योग, व्यवसायिक कृषि वा जलविद्युत जस्ता क्षेत्रमा सेयर लगानी गर्न म सुझाव दिन्छु। अब तपाईँ के सुझाव दिनुहुन्छ त्यो त तपाईँले लेख्न सक्नुहुन्छ होइन, मजाले लेख्ने काम तपाईँको हो है, तपाईँले जे पनि सुझाव दिन सक्नुहुन्छ। ल अब सूचना तथा सञ्चार प्रविधिको महत्त्वबारे सूचना तपाईँले सूचना तथा सञ्चार प्रविधिको महत्त्व निम्नलिखित छ भनेर लेख्दा पनि भयो, अथवा यसरी सूचना तथा सञ्चार प्रविधिले अब महत्त्व यही हो, विश्वलाई एक ग्लोबल भिलेजका रूपमा जोड्नुका साथै सूचनामा सर्वसाधारणको सहज, द्रुत र पहुँच सुनिश्चित गर्छ। यस्ता लेखिदिने महत्त्व त्यो तपाईँलाई बढी थाहा छ मभन्दा। सोचमा विश्वव्यापीकरण, काममा स्थानीयकरण भन्ने भनाइको पक्षमा आफ्ना तर्कहरू एक वाक्यमा दिनुहोस्।
अब लेखिदिनुहोस्, विश्वव्यापी ज्ञान र प्रविधिलाई आत्मसात गर्दै स्थानीय स्रोत साधन र मौलिकता अनुसार विकासका कार्यहरू अगाडि बढाउँदा मात्र दिगो विकास सम्भव हुने भएकाले यो भनाइ तर्कसङ्गत छ। तपाईँलाई के लाग्छ, यो भनाइ तर्कसङ्गत छ कि छैन? त्यही त लेख्ने हो नि। तपाईँको तर्क दिनुहोस् भनेको छ नि, तपाईँको आफ्नो तर्क दिनुहोस्। तपाईँले यो दियो, जस्तै अधिकार ठुलो, अधिकार ठुलो कि कर्तव्य भन्यो, अब तपाईँको तर्क के हो, अधिकार हो कि कर्तव्य भन्छ नि, त्यस्तै हो कि। यो भनाइ ठिक छ कि ठिक छैन? ठिक छ भने भइहाल्यो। समुदायको स्वास्थ्यमा सुधार गर्न तपाईँको समुदायले गरेको कुनै एक कार्य लेख्नुहोस्। कहिलेकाहीँ गुणस्तर अघिल्लो हामीले गुणस्तरीय जीवनको लागि तपाईँको परिवारले गरेको एउटा काम लेख्नुहोस् अथवा क्रियाकलाप लेख्नुहोस् भनेको लेख्यौँ। अहिले हामीलाई के भनिदियो, समुदाय स्वास्थ्यमा तपाईँको समुदायले गरेको काम लेख्नुहोस् भनेको छ। यसरी लेख्दा पनि भयो। तपाईँले समुदाय स्वास्थ्यकोमा सुधार गर्न मेरो समुदायले गरेको काम निम्नलिखित छ भनेर लेख्दा पनि भयो, यसरी लेख्दा पनि भयो। समुदायको स्वास्थ्यमा सुधार गर्न मेरो समुदायले नियमित रूपमा निःशुल्क स्वास्थ्य शिविर सञ्चालन र ढल तथा फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन गर्ने कार्य गरेको छ। अब समुदायले नगरे पनि लेख्नै पर्यो है, नत्र इक्जाममा मार्क्स आउँदैन। मेरो समुदायले गर्दै गरेको छैन म किन लेख्ने भनेर हुँदैन, एक नम्बर आउँदैन, लेख्नै पर्यो, हो कि होइन? ल ठिक छ, यस्ता कुराहरू गरौँला अरू दिन, अब अहिले यही गरौँ। अब सर्ट क्वेसन 9वटा क्वेसन आउँछ, कतिवटा रे? 9वटा क्वेसन आउँछ। क्वेसन भइहाल्छ, अलिअलि रुगा खोकी जाडो छ नि त होइन, पानी सानी अब तपाईँ पनि खानुहोस्, तातो पानी खानु पऱ्यो। रुगा लाग्दा लाग्दा पनि मोडल सेटको क्वेसन बनाउनु परिरहेछ है। ल ल ठिक छ, अब पानी खाइयो, अब पढ हेर्नुहोस्। अब 12 नम्बरमा हाम्रो राष्ट्रिय गानमा झैँ गान नै झल्किएको छ हाम्रो पहिचान, यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस्। भनेको हाम्रो राष्ट्रिय गानमा नै के त झल्किएको छ हाम्रो पहिचान। सयौँ थुङ्गा, उभिनुहोस् उभिनुहोस्, यहाँ गीत गाइरहेको छु। त्यो अहिले त्यो पहिला सानो हुँदाखेरि काहीँ सयौँ थुङ्गा बजेको सुन्यो भने टक्क यसरी उभिनुहुन्थ्यो तपाईँ, अहिले त सयौँ थुङ्गा न ऱ्याप न स्याप सुई सुई हुने त्यस्तै त हुनुहुन्छ होइन। भनेको हेर्नुहोस् त, हाम्रो राष्ट्रिय गान भनेको नि त त्यसले कसरी भनेको छ हेर्नुहोस्। हाम्रा जात जाति धेरै छन्, भाषा भाषीहरू, हिमाल पहाड तराईदेखिका कुरा, प्रकृति विविधता, सांस्कृतिक विविधता, सबै कुराहरू समेटेको छ कि नै हो। नेपालीहरूको पहिचान नै त्यही होइन त, वीर गोर्खाली यस्ता यस्ता कुराहरू समेटेको छैन, नेपालीको पहिचान पनि त यो हो। त्यसैले यसलाई के हेर्नुहोस्, यस वाक्यलाई तर्कसहित पुष्टि गर्नुहोस् भनेको छ। अब तपाईँले यो एन्सर चाहिँ दुई तरिकाले लेख्न सक्नुहुन्छ। प्याराग्राफमा लेख्नुभयो भने 3-4 नम्बरको क्वेसन 3 प्याराग्राफ एनी how लेखे आओ होइन, प्याराग्राफमा लेख्नुभयो भने चाहिँ है। 3 नम्बरको म त प्याराग्राफमा लेख्नु कहिले पनि सजेस्ट गर्दिनँ, सब पोइन्टमै लेख्ने हो क्या त्यो 4 नम्बर र 7 नम्बरको क्वेसन। अब 4 नम्बरको क्वेसन प्याराग्राफमा लेख्नुभयो भने 3 प्याराग्राफ लेख्नुहोस्, 7 नम्बरको लेख्नुभयो भने 5 प्याराग्राफ लेखिदिनुहोस्। के भयो त? प्याराग्राफ नलेख्नुहोस् अझ म भने पहिला अब टक टक डिस्क्राइब गरिदिने, मैले के पढिरहनु है पुरै बरबर बरबर गर्नुभन्दा। सोसल सब्जेक्ट भनेको आफै पढेर बुझ्ने सब्जेक्ट हो खास। अब यो नोट डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर मजाले आफै गरेर हेर्नु होला है। ल ठिक छ, अब त्यो कुराहरू यसरी 3 प्याराग्राफ के के छ कुरा भइहाल्यो। यो एउटा तरिकाले लेख्न सकिन्छ। अर्को भनेको यसरी यस भनाइलाई तर्कसहित पुष्टि गर्नुहोस् नि, भनाइको पुष्टि गर्ने तर्कहरू भनेर मैले मोडल सेटमा पनि भनेको छु। पोइन्टमा सब टपिक स्टाइलमा लेख्ने क्या, जस्तै विविधतामा एकताको प्रतिबिम्ब भनेर यस्तो गर्ने, अब यसलाई डिस्क्राइब गर्ने, जसले गर्दा दुईवटा फाइदा हुन्छ क्या। एउटा भनेको इक्जामिनरले टक्क यति मात्र पढ्छ, उसलाई थाहा भइहाल्छ प्याराग्राफ यो बारेमा छ। अर्को भनेको तपाईँले जति सक्दो लामो उत्तर बनाउन सक्नुहुन्छ, किनभने चाहिँ यो पोइन्टलाई जति पनि डिस्क्राइब गर्न सक्नुभयो नि होइन। अर्को भनेको तपाईँलाई कण्ठ गर्न सजिलो हुन्छ के। तपाईँ भन्नुहोस् न, यत्रो लामो पोइन्ट कण्ठ गर्नुभन्दा एउटा क नम्बर भनेर लेखेको छ, पोइन्ट यत्रो लेखेको छ यहाँसम्म, त्यो पोइन्ट त्यति लामो पोइन्ट कण्ठ गर्नुभन्दा त विविधतामा एकताको प्रतिबिम्ब भनेर कण्ठ गर्यो, अनि यो त तपाईँले डिस्क्राइब आफै गरिदिने, मौलिकता यो पढ्ने बुझ्ने आफै लेखिदिने, कण्ठ नगर्ने, यति फाइदा हुन्छ क्या। त्यसैले सब टपिक स्टाइलमा लेख्नुहोस्। मैले यो क्वेसनमा भने अब हरेक क्वेसनमा त्यो दोहोऱ्याउँदिनँ है। अब तपाईँले भिडियो स्किप गरेर हेर्नुहुन्छ तपाईँको साथीहरूले, त्यसैले यो टाइम स्ट्याम्प राखिदिनु होला कमेन्ट बक्समा, जसले गर्दा उहाँहरूलाई पनि मद्दत होस् है त। अर्को भनेको भौगोलिक अखण्डताको चित्रण गरेको छ होइन, नेपाल हिमाल पहाड तराई यताउता सबै कुरो, हिमाल पहाड तराई शब्दको प्रयोग नेपालको प्राकृतिक स्वरूप र भौगोलिक एकतालाई समेटेको छ। डिस्क्राइब गरिदिने यो पोइन्ट लेखेर यसरी यसरी लेखेर। अर्को भनेको वीरता र स्वाभिमानको इतिहास पनि झल्काएको छ हाम्रो राष्ट्रिय गानले। पुर्खाहरूको वीरता र स्वतन्त्र र अटल जस्ता पदाली नेपालीहरूको कहिले कसैको उपनिवेश भनेको सानो राज्य अथवा अधीनमा रहेको, त्यो हामीले विश्वयुद्ध पढ्दाखेरि पढिसकेका थियौँ, नबनेको स्वाभिमानी इतिहास र वीर पुर्खाको योगदानलाई गौरवका साथ प्रस्तुत गरेको छ कहाँ? राष्ट्रिय गानमा। हो यसरी अर्को पोइन्ट पनि यसरी लेखिदिने, ठिक छ, भयो। यसरी पोइन्टमा लेख्नु भने भइहाल्छ, मजाले भइहाल्छ है। अर्को भनेको दिगो विकासको आर्थिक र सामाजिक महत्त्व उल्लेख गर्नुहोस् भनेको 4 नम्बर क्वेसनमा दिगो विकासको डाइरेक्ट दिगो विकासको आर्थिक र सामाजिक महत्त्व निम्नलिखित छ भनेर डाइरेक्ट यसरी पोइन्ट नलेख्नु होला, बुझ्नुभयो नि। पहिला सुरुमा दिगो विकास भनेको के हो भनेर 3 देखि 5 लाइन है, लाइन सेन्टेन्स पनि परेन, लाइन 2-3 लाइन सेन्टेन्सले भइहाल्छ, त्यो लेख्नुहोस्। त्यसपछि दिगो विकासको महत्त्वहरू निम्नलिखित छन् भनेर लेख्नुहोस्, डाइरेक्ट यसरी नलेख्नु होला, अलिकति 4 नम्बर लेख्नु पऱ्यो। यति लेख्न के चाहिँ जान्छ र तपाईँले जुन 1 नम्बरको लागि पढिसक्नु भएको हुन्छ क्या, तपाईँले एक्स्ट्रा पढ्नु भनेकै छैन। यो दिगो विकास भनेको के हो 1 नम्बरमा सोध्न सक्दैन हो, त्यसैले गर्दा त्यो पढिसकेको कुरालाई खेर जानुभन्दा युटिलाइज गर्नु भनेर मैले त्यति मात्र सिकाउन खोजिरहेको छु है मैले तपाईँलाई है। ल अब हेर्नुहोस् दिगो विकास, अब जहिले पनि मैले भनिसकेको छु सब टपिक स्टाइलमा लेख्ने, दीर्घकालीन आर्थिक स्थिरता भन्ने यो कण्ठ गर्ने, यो पढ्ने, के बुझ्नुहुन्छ आफ्नो मौलिकतामा लेख्ने, ठिक छ। अहिले मैले पढेर भनिदिउँला बुझाइदिउँला त्यो इफेक्टिभ हुँदैन क्या, अहिले एक कानले सुन्नुहुन्छ अर्को कानले उडाइदिनुहुन्छ तपाईँलाई, मलाई थाहा छ। त्यसैले गर्दा नोट डिस्क्रिप्सनमा छ, टक्क राखेर आफै पढ्ने कोसिस गर्ने है। अर्को भनेको नवीकरणीय ऊर्जाको प्रवर्धन होइन, अब यति कण्ठ गर्ने अनि यसले आयातित इन्धनको सट्टा जलविद्युत र सौर्य ऊर्जा जस्ता स्वदेशी र नवीकरणीय ऊर्जा स्रोतमा जोड दिने हुनाले व्यापार घाटा कम भई अर्थतन्त्रमा आत्मनिर्भर बन्दछ होइन। यो त्यही त हो नि महत्त्व, सामाजिक र आर्थिक महत्त्व त्यही होइन त। सामाजिक न्याय र समानता होइन। अब दिगो विकासले विकासका लाभहरूलाई समाजका पिछडिएका र दुर्गम क्षेत्रका नागरिकसम्म पुर्याई सामाजिक विभेद अन्त्य गर्न र समतामूलक समाजको निर्माण। भनेको दिगो विकास कायम गर्यो भने पुस्तौँ पुस्ताले प्रयोग गर्न पाउँछ, त्यो गरिब धनी जो सबले पनि त्यही प्रयोग गर्ने हो नि त होइन। जसले गर्दा के हुन्छ, समाजमा समानता फैलाउँछ, सामाजिक न्याय यता कुराहरू लेख्ने। अर्को भनेको आधारभूत सेवामा पहुँच, आधारभूत सेवा शिक्षा, स्वास्थ्य, स्वस्थ खानापान जस्ता आधारभूत आवश्यकतामा सबै नागरिकको समान पहुँच सुनिश्चित गरी समाजको समग्र जीवनस्तर सुधार गर्न यसको ठुलो भूमिका छ। त्यसैले यसको महत्त्व छ, हो कि होइन? महत्त्व चाहिँ यो कारणले भएको। यसरी लेख्ने। विपद व्यवस्थापन र खर्च कटौती, विपद व्यवस्थापन हुन्छ, दिगो विकास भयो भने खासै धेरै जोखिमहरू पनि हुँदैन, खर्च कम, भूकम्प आयो, दिगो विकास छ, एकदम क्वालिटी सामानहरू निर्माण गरिएको छ भने खर्च कटौती हुन्छ, भूकम्प आयो भने नभत्किन सक्यो। यस्ता यस्ता कुराहरू लेख्ने हो। दिगो विकास भनेको के हो भन्ने तपाईँले त्यो डेफिनेसन पढ्नुभयो भने महत्त्व लेख्न सक्नु पऱ्यो क्या, यस्तो हुनु पऱ्यो। सोसल पढ्ने क्रिएटिभ स्टुडेन्ट, सोसलमा ए प्लस ल्याउने स्टुडेन्ट। अब अर्को भनेको तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनबाट के प्राप्त, यो क्वेसन प्रायः जसो सोधिरहन्छ क्या। तपाईँले मलाला युसुफजाईको जीवनबाट के सिक्नुभयो, तपाईँले अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनबाट के सिक्नुभयो, तपाईँले नेल्सन मण्डेलाको जीवनबाट के सिक्नुभयो भनेर सोधिरहन्छ। त्यसैले धान्नु पहिला सुरु अन्तर्राष्ट्रिय के हो अलिकति डिस्क्राइब गरिदिने, अब त्यसपछि अन्तर्राष्ट्रिय व्यक्तित्वबाट प्राप्त प्रेरणाको प्रयोग आफ्नो जीवनमा कसरी प्रयोग गर्नुभएको छ भनेर क्वेसन सोधेको छ। कुनै कहिलेकाहीँ चाहिँ क्वेसन के के प्रेरणा पाउनुभएको छ भनेर सोध्छ, अहिले चाहिँ प्रेरणा पाएर जीवनमा कसरी सदुपयोग गर्नुभएको छ सोधिएको छ। अब अर्को भनेको प्रेरणाको प्रयोग, एउटा भनेको धैर्यता र क्षमताशील पाएका थियो, त्यो भनेको नेल्सन मण्डेलाको 27 वर्ष लामो जेल जीवन र उनको रङ्गभेद विरुद्धको धैर्यताबाट सिकेर म आफ्नो जीवनमा आइपर्ने कठिन समयमा विचलित नभई संयम रहन अभ्यास गर्दछु। आफ्नो जीवनमा भनेको नेल्सन मण्डेला 27 वर्ष जेल बसेको, can you imagine it, 27 वर्ष जेल बसेको, आफ्नो जीवनको 27 वर्ष भनेको सोच्नुहोस् न, 27 वर्ष जेल बसेका कारण त्योबाट प्रेरणा लिए। के प्रेरणा? धैर्यता र क्षमताशील हुनुपर्छ है मान्छे भनेर प्रेरणा लिए र जीवनमा कसरी सदुपयोग गरे त, आइपर्ने कठिन समयमा विचलित नभई समय रहने हो, यसरी लेख्न पर्यो। यसरी सब टपिक स्टाइलमा पढ्नुभयो भने मजाले लेख्न सजिलो हुन्छ। अहिंसा र संवादको मार्ग हैन। अब तपाईँले एउटा कुनै व्यक्ति तोकिदिएको छैन, त्यसैले तपाईँले महात्मा गान्धी जुनसुकै युज गर्न सक्नुभयो। तपाईँको बुकमा मलाला युसुफजई र नेल्सन मण्डेलाको मात्र छ भन्दैमा त्यो दुईटा मात्र प्रयोग गर्नुपर्छ भन्ने छैन, सोसलमा जुनसुकै गर्न पाइन्छ। कुनै व्यक्ति विशेष तोकिदियो भने चाहिँ त्यसपछि चाहिँ पाइँदैन। जस्तै मलाला युसुफजईको जीवनबाट प्राप्त गर्नुभएको प्रेरणालाई आफ्नो जीवनमा कसरी प्रयोग गर्नुहुन्छ भनेर सोधियो भने तपाईँले नेल्सन मण्डेला, महात्मा गान्धी तोक्न पाउनु भएन, मलाला युसुफजईकै लेख्नु पर्यो। तर हामीले त अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको छ, अन्तर्राष्ट्रिय व्यक्तित्व के बुकमा भएका मात्र अन्तर्राष्ट्रिय व्यक्तित्व हो नि त, होइनन् हो। त्यसैले जुन पनि लेख्न पाउनुभयो धेरै हुन्छन्। अब अहिंसा र संवादको मार्ग, महात्मा गान्धीले अहिंसा र यताउता एउटा कुरा थाहा छ कि नै, महात्मा गान्धीलाई अरे एउटा केटीले पहिला झाडु लाउने काम गर्थे नि त महात्मा गान्धी, झाडु लाउँदाखेरि उनको सेतो सारीमा फोहोर फाल्दैछन् महात्मा गान्धीले, अनि त्यो केटी आएर रिसाएर छट्ट गालामा यता गालामा चट्कन हानेछ। चट्कन हानिसकेपछि महात्मा गान्धी त शान्त स्वभावका, तपाईँको रिस मरेको छैन भने यता गालामा पनि हान्नुहोस् भनेर यताको गाला पनि थापेका थिए रे, म त जन्मेको दिएन थिए रे है त, त्यो कुराहरू थियो।
त्यो लेख्ने। त्यसै गरेर शिक्षाप्रति अटल र विश्वास। अब मलाला युसुफजईले मृत्युको मुखबाट फर्केर पनि बालिकाका शिक्षाका लागि देखाएको साहस प्रेरणा लिँदै म आफ्ना अध्ययनलाई कर्तव्य ठान्छु र समाजमा शिक्षाको महत्त्वबारे सबैलाई सचेतन भनेको मलाला युसुफजईले त्यो शिक्षाको लागि त्यत्रो तालिबानसँग लडेको होइन, त्यसैले गर्दा त विश्वको सबभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने महिला भनिन् होइन त। पढेर कामै छ होइन, मकै खाने हो भनेर बस्ने होइन। देख्नुभयो कति महत्त्व रहेछ पढाइको हो, कसरी जसले गर्दा मैले आफ्नो अध्ययनलाई कर्तव्य ठानेको छु। तपाईँको पढ्ने कामै हो के, कर्तव्य हो तपाईँको। के गर्नुपर्ने छ, पढ्नुहोस् न मजाले होइन, मन लगाएर दिल लगाएर पढ्नुहोस्। मन र दिल त कसरी लगाउनुहुन्छ र, उसले तोडिसके भन्नु होला फेरि। ल ठिक छ। असफलतालाई शिक्षाको स्वरूप ग्रहण गरे। अब थोमस एल्भा एडिसनले 1000 चोटि बल्ब बनाएर 10,000 हो कि के हो, कतिचोटि 10,000 चोटि बल्ब बनाएर पनि असफल भएका होइन नि त। हो, त्यसले गर्दा असफलतालाई शिक्षाको स्वरूप ग्रहण गरेँ होइन, निरन्तरता दिइरहेँ, त्यो सिकेँ र जीवनमा कसरी उपयोग गरेँ यो लेखेँ। स्वार्थभन्दा माथि सेवा है, आफ्नो व्यक्तिगत सुख र लाभभन्दा माथि उठेर समाज र राष्ट्रका लागि केही सकारात्मक पुर्याउनु भन्ने सेवा भावलाई मैले मेरो जीवनमा जे लेख्नु, जसरी लेख्नुहुन्छ लेख्नुहोस्, के सिक्नुभयो त्यसलाई कसरी युटिलाइज गर्नुहुन्छ त्यही लेखिदिने हो। त्यसै गरी अब यो कुराहरू क्वेसन भइहाल्यो, मजाले पढ्ने लेख्ने है। यहाँ छुटेको छ, पहिला डिस्क्राइब गर्ने एउटा दुईवटा पोइन्ट छ, अर्को चाहिँ आफै लेख्नु होला है। ल ठिक छ। ल अर्को भनेको अथवामा क्वेसन छ नि त, 15 नम्बरमा क्वेसन अथवामा आउँछ भनेको थिएँ। अब हाम्रो ऐतिहासिक तथा सांस्कृतिक सम्पदा संरक्षणमा भएका प्रयासहरूको मूल्याङ्कन गर्नुहोस् भनेको छ। अब मैले भने नि तपाईँले 4 नम्बरको क्वेसन प्याराग्राफमा लेख्नुहुन्छ भने 3 प्याराग्राफ लेख्नु पऱ्यो एनी how, बुझ्नुभयो नि। अब यसलाई तपाईँले यसलाई पोइन्टमा पनि बनाउँदा भन्दा पनि प्याराग्राफमा लेख्दा बेस्ट हुन्छ, किन भनेपछि प्रयासहरूको मूल्याङ्कन गर्नुहोस् भनेर भनिसकेपछि प्याराग्राफमै लेख्दा बेस्ट हुन्छ। यो अथवाको क्वेसन हो, 3 प्याराग्राफमा लेख्नु पऱ्यो है त, 4 नम्बरको क्वेसन आयो भने। अब त्यस्तै गरेर नेपालमा बढ्दो भ्रष्टाचारको प्रविधिले समाजमा पारेको प्रभाव 4 बुँदामा विश्लेषण गर्नुहोस्। अब डाइरेक्ट फेरि भ्रष्टाचारले पारेको प्रभाव निम्नलिखित छन् भनेर पोइन्टमा होइन, पहिला सुरुमा भ्रष्टाचार भनेको के हो थोरै लेखिदिने इन्ट्रो, त्यसपछि भ्रष्टाचारले समाजमा पारेका प्रभाव भनेर यी सब टपिक स्टाइलमा लेख्ने भनेको छु। नैतिक मूल्य र मान्यताको पतन भनेर मैले यसरी लेखेको, डिस्क्राइब हेर्नुहोस् कति लामो भएको छ, जसले गर्दा तपाईँको 4 नम्बरमा 4 नम्बर अथवा 3.5 आउने सम्भावना हुन्छ क्या। नत्र तपाईँले क नम्बर भन्नुभयो, एउटा पोइन्ट टक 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 लेखिदिनु भयो भने खासै अलिक चान्स कम हुन्छ होइन। हो, त्यसैले गर्दा यसरी सब टपिकमा लेख्नु होला। मैले अगाडि अगाडि धेरै अरू मोडल सेट 1 गर्दाखेरि पनि धेरै भनेको छु, यो भिडियोमा पनि भनिसकेको छु है, धेरै रिपिट गर्नु पऱ्यो नि। अर्को नैतिक मूल्य र मान्यताको पतन हुन्छ होइन, कसरी पढ्नुहोस्, बुझ्नुहोस् र लेख्नुहोस् है। अब आर्थिक विकास र पूर्वाधारमा अवरोध हुन्छ होइन, आर्थिक विकासमा अवरोध हुने भएन, देशलाई दिएको बजेट आफ्नो देश सुधार्नको लागि सरकारको बजेट आफ्नो परिवार सुधार्न लगायो भने के हुन्छ व्यक्तिले होइन, समाज नै देश नै समाजलाई नै भलो हुने आफ्नो परिवारलाई मात्र भलो गऱ्यो भने त केही अर्थै भएन नि त। हो, जसले गर्दा के हुन्छ आर्थिक विकास र पूर्वाधारमा अवरोध हुन्छ होइन। पूर्वाधारमा अवरोध हुन्छ भन्दाखेरि थाहा छ कि छैन, एउटा जोक सुन्नुभएको छ कि छैन होइन। नेपालको राष्ट्रपति अमेरिका जान्छ, अमेरिकाको राष्ट्रपतिको आलिसान महल देख्छ, आलिसान महल देखेर यस्तो महल कसरी तपाईँको भन्छ। अमेरिकाको राष्ट्रपतिले यता बोलाउँछ अनि त्यो झ्यालबाट देखाउँछ, ऊ त्यहाँ देख्नुभएको छ पुल हो, त्यो पुलको मैले 0.01% कमिसन खाएर यस्तो घर बनाएँ भन्छ। नेपालको प्रधानमन्त्री दङ्ग छ, नेपाल फर्किन्छ। अनि एक दिन नेपालको प्रधानमन्त्रीले अमेरिकाको राष्ट्रपतिलाई बोलाउँछ अनि अमेरिकाको राष्ट्रपति नेपाल आउँछ। त्यो अमेरिकाको राष्ट्रपति आएर नेपालको प्रधानमन्त्रीको घर देखेर चकित पर्छ, यस्तो गरिब देश भनेको छ, गरिब राज्य भनेको छ, यस्तो खतरनाक घर कसरी भयो भनेर नेपालको प्रधानमन्त्रीलाई सोध्छ अचम्मित हुँदै। नेपालको प्रधानमन्त्रीले पनि बोलाउँछ, झ्यालबाट देखाउँछ, ऊ त्यहाँ पुल देख्नुभयो भन्छ। अमेरिकाको राष्ट्रपति अचम्म हुन्छ, कहाँ छ त्यहाँ त पुलै छैन त भन्छ। हो, त्यहाँ पुल हुन पर्ने, तर त्यो सबै पैसा मैले मेरो घर बनाएँ भन्छ। हो, त्यस्तै कुरा। त्यसले गर्दा के भयो, विकासको पूर्वाधारमा पनि अवरोध आयो होइन। विकासको पूर्व पुल बनाउन, सडकहरू बनाउने, दिगो विकास हुने भएन। हो, त्यस्ता त्यस्ता इक्जाम्पलहरू लेखेर डिस्क्राइब गरिदिने हो कि तपाईँले यो पोइन्ट ठिक लेख्न पऱ्यो, त्यसपछि डिस्क्राइब गर्ने त हो नि। अर्को भनेको सामाजिक असमानता र अन्यायको वृद्धि हुन्छ होइन, भ्रष्टाचार गर्छ। एउटा खरिदार बनेको दुईजना खरिदार बन्यो भने यो सोझो मान्छे छ भने उसले खरिदार बनेपछि 30,000 महिनाको तलब आउँछ, उसले त्यहीमा गुजारा गर्छ, सकि नसकी परिवार पाल्छ। अर्को यो फटाइ हुन्छ तपाईँ जस्तै, उसको तलब 30,000 हुन्छ, काठमाडौँमा घर किनिदिएको हुन्छ 2-3 करोडको, 5 लाख 6 2-3 वटा गाडी हुन्छ, कसरी त हो उसले भ्रष्टाचार गरिदिन्छ। जसले गर्दा खरिदार खरिदार दुवै खरिदार हो, तलब सेम छ, तर सामाजिक असमानता आयो कि आएन? हो, त्यो पनि भ्रष्टाचारको प्रभाव हो एउटा। अर्को भनेको सार्वजनिक निकायप्रति अविश्वास बढ्दै जान्छ। अहिले सरकारी जागिर भन्न बित्तिकै जनताको मनमा भ्रष्टाचार गर्ने, नेता भन्दा बित्तिकै भ्रष्टाचार दिमागमा आउँछ किन? नेता भनेको लिडर, लिडर इङ्ग्लिसमा लिडर भन्दाखेरि राम्रो सुनिन्छ, नेपालीमा नेता भन्दाखेरि बित्तिकै फटायो सुनिँदैन त। हो, यो कसले गर्दा भएको त? ए भ्रष्टाचार, नेताहरूले भ्रष्टाचार गरेर गर्दा होइन त। हो, जसले गर्दा के हुन्छ त? सामाजिक निकायप्रति, ए मतलब सार्वजनिक निकायप्रति अविश्वास बढ्दै जान्छ, बुझ्नुभयो? हो, यति लेख्नु। अनि यो निष्कर्ष लेख्दा पनि भयो, नलेख्दा पनि भयो, त्यो तपाईँको चोइस। मैले यसमा धेरै डिस्क्राइब गरेँ। यो तपाईँको अब सामाजिक समस्या र समाधानको मैले मोडल सेट 1 मा पनि मजाले डिस्क्राइब गरेर भनिसकेको छु। अनि सोसलको भिडियो 2 मा पनि भनेको छु। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। 2 नम्बरको भिडियोमा त्यहाँ मजाले डिस्क्राइब गरेको छु। यो भनेको एक प्रकारको युनिभर्सल एन्सर हो। यो मैले देखाइदिएको मात्र है, डिस्क्राइब गरिदिने। यो मैले अर्को भिडियोमा पनि देखाइदिएको थिएँ। तपाईँले डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अझ बुझ्न चाहनुहुन्छ भने मोडल सेट 1 मा त्यो आग लगादी, आग लगादी। ल ठिक छ, यो क्वेसन मजाले पढ्नु होला है, युनिभर्सल हो यो, धेरै कुराहरू भइहाल्छ। ल अब 17 नम्बरमा सङ्घीय कार्यपालिका र न्यायपालिकाको अन्तर्सम्बन्ध दर्शाउनुहोस्। मैले भनेको थिएँ इम्पोर्टेन्ट क्वेसन पढाउँदाखेरि। अब अहिले कार्यपालिका र न्यायपालिकाको सोधिएको छ, कहिले व्यवस्थापिका र न्यायपालिकाको सोधिन सक्यो, कहिले काहीँ व्यवस्थापिका र कार्यपालिकाको सोधिन सक्यो। हो, यो तिनवटा कार्य व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका बुझ्नु, राम्रोसँग बुझ्नुहोस् कि तपाईँले इक्जाममा नभए पनि रियल लाइफमा काम लागिरहन्छ। मैले मजाले पढाएको छु, त्यहाँ गएर हेर्नु होला त्यो भिडियो है। अन्तर्सम्बन्ध देखाउनुहोस् भनेको छ। पहिला सुरुमा राज्यका सञ्चालनका दुई प्रमुख अङ्ग कार्यपालिका र न्यायपालिका, व्यवस्थापिका पनि हो, तर अहिले यसको क्वेसन छैन, त्यसैले एक अर्काको परिपूरक हुन्, एक सिक्काका दुई पाटा हुन् भनेर जे बुझ्नुहुन्छ। नेपालको संविधानले यसरी फर्स्टमा इन्ट्रो दिने, त्यसपछि कार्यपालिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध निम्नलिखित छन् भनेर लेख्ने। एउटा भनेको यसरी न्यायाधीशहरूको नियुक्ति, यो भयो एउटा अन्तर सम्बन्ध, यति तपाईँले कण्ठ गर्ने। त्यसपछि अब सर्वोच्च अदालत र अन्य अदालतको न्यायाधीशहरूको नियुक्तिमा कार्यपालिकाको संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीको प्रत्यक्ष भूमिका रहन्छ। संवैधानिक परिषद यताउता त्यो कुराहरू पढिसकेको छु। अर्को कण्ठ गर्ने भनेको न्यायिक निर्माणको कार्यान्वयन, त्यो लेखिदिने, डिस्क्राइब गरिदिने। कानुनी परीक्षणको अधिकार त्यो डिस्क्राइब गरिदिने। तपाईँको बुकमा पनि छ मजाले यसरी म चार पोइन्टसम्म मात्र लेख्दा हुन्छ। यो दुईवटा एक्स्ट्रा जुन सजिलो लाग्छ त्यो लेख्नु होला है त। अर्को भनेको हावापानीले सामाजिक जनजीवनमा प्रभाव पार्छ, आफू बसोबास गरेको भौगोलिक क्षेत्र उदाहरण चाहिँ 4 बुँदामा प्रश्न पार्नुहोस् भनेको छ। अब पहिला हावापानी भनेको के हो यताउता भनेको थोरै यताउता डिस्क्राइब गरिदिने होइन। त्यसपछि अब मेन क्वेसनले सोधेको अनुसार हावापानीले जनजीवनमा पारेको प्रभावका उदाहरणहरू यस्ता छन्। पहिला भनेको वेशभूषामा परिवर्तन। अब मैले यति थोरै डिस्क्राइब गरेको छु, तपाईँले यो क्वेसनलाई एन्सरलाई लामो बनाउनको लागि अझ उदाहरण दिएर मजाले धेरै डिस्क्राइब गरिदिन सक्नुभयो। यही त हो नि फाइदा सब टपिक स्टाइलमा लेखेको। यति कण्ठ गर्ने। यहाँका मौसम अनुसारको मानिसहरू जाडोयाममा उनीका बाक्ला कपडा र गर्मीमा हलुका सुतीका कपडाहरू प्रयोग गर्छन्, हो कि होइन? यसले गर्दा हेर्नुहोस् हावापानीले जीवन स्तरमा प्रभाव पारेन त। हिमालका मानिसहरू अर्कै हुन्छन्, तराईका अर्को काला ए सरी त्यस्ता हुन्छन् होइन, सरी है सरी हुन्छन्, हो त्यो कुराहरू भयो। अर्को खानपानको शैली पनि छुट्टै हुन्छ, हिमालको छुट्टै फरक, यताउता सबै छुट्टै हुन्छ। बाहिरी गतिविधिमा प्रभाव पनि छुट्टै हुन्छ, चाडपर्व र संस्कृति रीतिरिवाज सबैको फरक हुन्छ। हो त्यस्ता कुराहरू यसलाई अझै बढाएर डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ है। डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ लेख्नु होला। संयुक्त राष्ट्रसङ्घको समसामयिक चुनौती, संयुक्त राष्ट्रसङ्घका समसामयिक चुनौती शीर्षकमा एक दैनिकी पत्रिका प्रदर्शनार्थ सम्पादकीय नमुना, धेरै क्वेसन पढ्न पर्ने, सम्पादकीय नमुना तयार पार्नुहोस् भनेको छ। सम्पादकीय नमुना मैले इम्पोर्टेन्ट क्वेसनहरू पढाउँदाखेरि भनेको थिएँ, त्यही पनि मोटामोटी रूपमा भनिदिन्छु। सम्पादकीय लेख्दाखेरि पहिला सुरुमा यो लेख्न नछुटाउने, गोर्खा दैनिक भनेको पत्रिकामा लेख्ने हो नि त सम्पादक, त्यो पत्रिकाको नाम लेख्ने, त्यसपछि मिति लेख्ने, ठेगाना लेख्ने, यो लेख्नै पर्यो र त्यसपछि शीर्षक हुनै पर्यो, बुझ्नुभयो एउटा। त्यसपछि सम्पादकीय भनेर अलि ठुलो 3 लाइनमा जसरी लेखिदिनु होला, सम्पादकीय भनेर लेख्ने, ठिक छ। त्यसपछि त 3 प्याराग्राफमा डिस्क्राइब गर्ने। सम्पादकीय लेख भन्दाखेरि पोइन्टमा नलेख्ने, 3 प्याराग्राफमै लेख्ने, ठिक छ। यसरी 3 क्वेसनले के सोधेको छ है, संयुक्त राष्ट्र सङ्घका समसामयिक चुनौती भनेको छ। अहिले मैले यो पढेर तपाईँलाई बुझाउँला, इक्जाममा अर्कै यसको ठाउँमा अर्कै सोधिदिन सक्यो नि त। हो त्यसैले तपाईँले बुझ्ने भनेको सम्पादकीय कसरी लेख्ने बुझ्ने हो होइन, अरू त मजाले आफै लेख्ने त हो नि। सम्पादकीय लेख्दाखेरि यो कुरा ध्यान दिनु पर्यो र लास्टमा सम्पादक लेख्न नबिर्सिने भयो। ल, नेपालको पहाडी तथा मध्य पहाडी क्षेत्रमा सडक यातायात तथा भौतिक पूर्वाधारको विकास भए तापनि बसाइसराईको प्रवृत्ति नरोकिनुका कारण 4 बुँदामा उल्लेख गर्नुहोस्। पहिला सुरुमा अलिअलि बसाइसराई भनेको के हो यताउता त्यस्ता कुराहरू डिस्क्राइब गरिदिने, त्यसपछि यति धेरै पनि डिस्क्राइब गर्नु पर्दैन, 3-4 लाइन होइन। बसाइसराई नरोकिनेका प्रमुख कारणहरू त्यही त सोध्यो भने मेन क्वेसनले कारण, एउटा कारण भनेको आर्थिक अवसर र स्थानीय रोजगारीको अभाव होइन।
आर्थिक अवसर यता हेर्नुहोस् त, हिमालमा कति विकासका पूर्वाधार, हस्पिटल छैन, केही छैन, केही छैन, फेसिलिटी छैन होइन, तराईमा छ, जसले गर्दा मान्छेहरू तराईमा सिफ्ट हुन्छन्, बसाइसराई गर्छन्। यो एउटा कारण भयो। हो, तपाईँले यति कण्ठ गर्ने र अरू डिस्क्राइब गर्ने आफैले हो। गुणस्तरीय शिक्षा र विशेषज्ञ स्वास्थ्यको सेवा, त्यही कुरा भयो, शिक्षा स्वास्थ्य यताउताको अभावले गर्दा। अर्को भनेको आधुनिक जीवनशैली र सुविधाहरूको आकर्षण, सुविधाहरूको आकर्षण। सबै मान्छेहरू काठमाडौँ किन आइरहेका छन्? किनभने काठमाडौँमै छ सारा चिज होइन, सारा चिज। ल ठिक छ। कृषिमा कष्ट र व्यवसायीकरणको कमी भइरहेको छ होइन। अब एउटा किसान छ भने ऊ हिमालमा किन कृषि गर्ने त? तराईमा उसले उति मेहनत गरेमा अझै धेरै उत्पादन गर्न सक्छ। हो, यस्ता क्वेसनहरू हुन्छ, त्यो लेख्ने आफै यति यति कण्ठ गर्ने र डिस्क्राइब गर्ने काम आफ्नो है त। अब लामो क्वेसन है, लामो क्वेसन चारवटा आउँछन्, सातवटा, 7 नम्बरको है। अब हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ 21 नम्बरमा एउटा नागरिक चेतनाबाट एउटा क्वेसन आउँछ, 22 नम्बरमा तपाईँलाई हाम्रो पृथ्वीबाट 3वटा अर आउँछ क्या। एउटा नेपालको नक्सा बनाउने, एउटा यो दक्षिण अमेरिका यताउता नर्थ अमेरिका त्यसो सोच्छ, अर्को अथवा चाहिँ यहाँ अर्को अनि अथवा आउँछ, 3वटा अथवा हुन्छन्। अर्को अथवा चाहिँ दृष्टिविहीनका लागि मात्र भनेर सोध्छ, त्यो तपाईँको लागि होइन, त्यो म कुरै गरेन है। त्यही भएर त्यसैले मैले यो अथवाको यो दक्षिण अमेरिकाको पनि कुरै गर्दिनँ क्या। नेपालको नक्सा बनाउन नसक्ने, नेपालको नक्सामा फिल गर्न नसक्ने मान्छेले दक्षिण अमेरिकामा के छ भनेर फिल गर्छ भन्ने मैले विश्वास गरेकै छैन। त्यही पनि मैले अब फेरि दाइ गर्नु भनेर गाली गर्नु छ, एन्सर चाहिँ देखाइदिन्छु, धेरै डिस्क्राइब गर्दैन, हामीले नेपालको नक्सा हेर्नु। अर्को भनेको हाम्रो विगतबाट आउँछ एउटा, एउटा भनेको अर्को आर्थिक क्रियाकलापबाट आउँछ है। ल ठिक छ। अब सुरुमा गइहालौँ। सङ्घीय शासन प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नु हो। यो क्वेसन धेरै सोध्न सक्छ, यो त भेरी इम्पोर्टेन्टमै लेखिदिनुहोस्। शक्ति पृथकीकरण भनेको शक्तिलाई बाँडफाँड गर्ने क्या, समानता गर्ने यताउता त्यो कुरा। पहिला सुरुमा शक्ति पृथकीकरण र शक्ति सन्तुलन भनेको के हो सुरुमा त्यो लेखिदिने। शक्ति पृथकीकरण भन्नाले राज्यको शक्तिलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका गरी 3 अलग अलग अङ्गमा विभाजन गर्ने प्रक्रियालाई बुझिन्छ। भनेको शक्ति एउटा पावरलाई एउटा कुनै निकाय अथवा एउटा व्यक्तिलाई मात्र नदिएर फरक फरक बाँडफाँड गर्ने क्या, पावर शक्तिलाई के गर्ने बाँडफाँड गर्ने प्रोसेस नै के हो, त्यही हो। जसले गर्दा व्यवस्थापिकाले गलत सबै पावर कार्यपालिकालाई दिइदियो भने त ऊ त डिक्टेटर हुन्छ नि त। त्यसैले गर्दा कार्यपालिकाले गलत गर्यो भने व्यवस्थापिकाले त्यसलाई सजाय दिन सक्छ, सुधार्न सक्छ, यसले गर्यो भने यसले यता अन्तर सम्बन्ध हुन्छ क्या, हो बाँडफाँड हुन्छ हो। यसले गर्दा नै यसलाई शक्ति पृथकीकरण भनेर भनिन्छ। संसदीय शासन प्रणालीमा यी अङ्गहरू पूर्ण रूपमा अलग नभई अन्तर सम्बन्धित हुने हुनाले नियन्त्रण र सन्तुलनको सिद्धान्त झन महत्त्वपूर्ण बन्न पुग्छ। किन महत्त्वपूर्ण छ त, किन आवश्यकता छ सामाजिकमा आवश्यकता महत्त्वपूर्ण विशेषता कुरा एउटै हो भने अलिअलि डिस्क्राइब गर्ने। 7 नम्बरको हो, त्यसैले 5 देखि 10 लाइन त के गर्ने इन्ट्रो दिनै पर्यो। 5 देखि 10 लाइन इन्ट्रो अनि 3 देखि 5 लाइन कन्क्लुजन, बुझ्नुभयो? ठिक छ। अब भइहाल्यो। अब क्वेसनले मेन सोधेको संसदीय प्रणालीमा यसको आवश्यकता, कसको आवश्यकता, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता है। अब मैले भने 7 नम्बरको क्वेसनमा त्यो नो if no but लेख्नै पर्यो, यसरी नै लेख्ने हो, जहिले पनि यसरी सब टपिक स्टाइलमा लेख्ने, ठिक छ। यसको किन आवश्यकता छ अथवा किन महत्त्व छ, निरङ्कुश र तानाशाहीको रोकथाम। अघि भर्खर कुरा भने नि, सम्पूर्ण शक्ति एउटै ठाउँमा दियो भने डिक्टेटर हुनसक्छ, यताउता त्यो कुराहरू भनिसक्यो हो। अब त्यो बुझ्नुभयो, यसलाई अझै डिस्क्राइब गर्न सक्नुभयो क्या। 7 नम्बरको लागि म लेख्न सक्छु, केही छैन, म च्याट जिपिटी हानेर पनि लेखिदिन सक्छु होइन, मलाई केही गाह्रो छ त? छैन नि। हो, पढ्न र पढाउन धेरै गाह्रो छ क्या। पढ्न त के छ, मैले तपाईँलाई हेर्दै पढाइरहेको छु, केही छ त, तर तपाईँ पढ्न त गाह्रो छ। दाइ मनको कुरा भन्नुभयो भन्नु होला। मैले चाहिँ तपाईँलाई यो बुझ्नको लागि मात्र यति लेखेको, अझ 3 सेन्टेन्स जति के गर्नु होला, 3 सेन्टेन्स के गर्नु होला, डिस्क्राइब गरिदिनु होला। यति बुझेपछि आफै डिस्क्राइब गर्न सक्नु पऱ्यो नि त, सोच तपाईँको माइन्ड अलिक ब्लो हुन्छ। अर्को भनेको नागरिक अधिकार र स्वतन्त्रताको रक्षा गर्न यसको आवश्यकता छ। अब यति गर्ने, यति पढ्ने, यति चाहिँ कण्ठै गर्ने र यताको डिस्क्राइब सर र पढ्ने, बुझ्ने अनि आफै लेख्ने हो क्या, यही लेख्ने होइन डिस्क्राइब। उत्तरदायित्व र जवाबदेहिता यसो यसो गरेर के गर्ने, 6वटा 7वटै लेखिदिएको छु मैले, तपाईँले 6वटा मात्र लेख्दा हुन्छ, किनभने यसरी 5वटा लेख्दा मात्रै हुन्छ क्या, किनभने हामीले इन्ट्रो लेखेका छौँ होइन, इन्ट्रो लेखेका छौँ, यसरी डिस्क्राइब गरेका छौँ, त्यो भइहाल्यो। त्यसपछि निष्कर्ष लेखिदिने, निष्कर्ष लेखिदिने। तपाईँ यो भिडियो कतिपय साथीहरूले स्किप गरेर हेर्छन्, तपाईँले हेर्नुभएको छ भने कमेन्टमा टाइमलाइन राखिदिनु होला। 7 नम्बरको क्वेसन मोडल सेट 1 गर्दाखेरि भनेको थिएँ, 7 नम्बरको क्वेसन गर्दाखेरि जहिले पनि एउटा कुरा, 4वटा कुरामा ध्यान गर्नु पर्यो। एउटा भनेको इन्ट्रो भन, इन्ट्रोडक्सन, त्यो कुराहरू भइहाल्यो। अर्को भनेको तपाईँले पोइन्ट लेख्दाखेरि हुन्छ नि, सब टपिक स्टाइल पोइन्ट के अरे, अर्को भनेको सब टपिक पोइन्ट, सब टपिक STYLE points भनेको सब टपिक पोइन्ट्स भनेको यसरी पोइन्ट लेखेर, यसरी पोइन्ट लेखेर यसरी डिस्क्राइब गर्नु पर्यो, ठिक छ है। अर्को भनेको अर्को मेन कुराहरूलाई फोकस गर्ने, अनि अर्को भनेको क्वेसन कन्क्लुजन, कन्क्लुजन है, ठिक छ। मैले भने नि प्याराग्राफमा लेख्नुहुन्छ, प्याराग्राफमा लेख्नु नलेख्नुहोस् भन्छु, त्यही पनि च्यालेन्ज दिएर लेख्नुहुन्छ भने फाइभ प्याराग्राफ हुनै पर्यो। अनि यसरी पोइन्टमा लेख्नु भने त भइहाल्यो। 5 प्याराग्राफ लेख्यो भने मिनिमम चाहिँ 1.5 अथवा 2 पेज, एक र आधी पेज अथवा 2 पेज त हुनै पर्यो क्या। यति छ मिनिमम म्याक्सिमम एउटै हो क्या कुरा, मिनिमम म्याक्सिमम हुँदै हुँदैन, यति लेख्नु पर्यो। 7 नम्बरमा 6 नम्बर 7 नम्बर। अर्को क्वेसन छ, पृष्ठभूमि नेपालको नक्सा बनाई निम्न तथ्याङ्कहरू लेख्नुहोस् भनेको छ, ओके होइन, निम्नलिखित तथ्याङ्कहरू लेख्नुहोस् भनेको छ। अब मैले चाहिँ यो कुनै पाठबाट लेखेँ ल्याएँ होइन, म तपाईँलाई चाहिँ पुरै देखाइदिन्छु है। यहाँ मैले हालेको छ कि छैन? हालेको छु त, छैन रहेछ, ल ठिक छ, हालेको छैन रहेछ, ल ठिक छ। अब हेर्नुहोस्, पृष्ठभूमि तथ्याङ्कहरू भर्नुहोस् भनेको छ। कञ्चनजङ्घा हिमाली, कञ्चनजङ्घा हिमाल मैले भने नि तपाईँले एउटा हिमाल, एउटा मन्दिर, एउटा प्रदेश र एउटा अर्को केही नदी हो, यो सोध्छ नै के, यो सबै जान्नु होला। मैले मोडल क्वेसन 3 मा चाहिँ पुरै देखाइदिन्छु के के पढ्ने त्यो कुरा, मोडल 3 हेर्नु होला। र भिडियो नम्बर 2 मा त मैले देखाएको छु त्यो गएर। अब हेर्नुहोस्, पहिला चाहिँ नेपालको नक्सा कसरी बनाउने भन्ने कुरा मैले मोडल सेट क्वेसन 1 मा पनि यो देखाएर मजाले बुझाएको थिएँ। यो 1 कै क्वेसन हो, जस्ताको तस्तै मैले फेरि बारम्बार दोहोऱ्याएन ल कुरा। यो कुरा मोडल क्वेसन सेटमा 1 मा नै के के कुरामा नक्सा बनाउँदा के के कुरामा ध्यान दिने त्यहीँ गएर हेर्नु ल। डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क छ, त्यहाँ गएर हेर्नु है। मैले अहिले डाइरेक्ट फिलअप मात्र गरेँ किनभने टाइम धेरै जान्छ नि त। ए कञ्चनजङ्घा हिमाल त्यहाँ हुन्छ, अनि खप्तड राष्ट्रिय निकुञ्ज यहाँ हुन्छ, नारायणी फेरि यसरी नै पुरा यो प्रदेशहरू पनि छुट्याइदिनु होला नि, त्यो परेन। अर्को भनेको मधेस प्रदेश यहाँ हुन्छ, यसरी त हो। यो प्रदेश चाहिँ जान्नै पर्यो कि प्रदेश चाहिँ एउटा न एउटा प्रदेश सोधिरहेको हुन्छ है, यो कुरा चाहिँ जान्नु पर्यो। यही त हो नि हामीलाई सोधेको है। है नारायणी नदी यसरी यसरी हुन्छ, कसरी चिन्ह दिने त्यो कुराहरू भनिसकेको छु। ए मैले एन्सर चाहिँ लेखिदिएको छु। पृष्ठभरि नै गरी दक्षिण अमेरिका महादेशको नक्सा बनाई। अब दक्षिण महादेशको नक्सा यही हो, नेपालको नक्सा नचिन्नेले यो कसरी चिन्छ? ए अब एन्जल झरना यहाँ छ, अब कसरी कण्ठ गर्नुहुन्छ कण्ठ गर्नुहोस्। अमेजन नदी यस्तो छ, फेरि यस्तै बनाउनु होला नि, सिम्बल लेख्नु पऱ्यो, कुन कुन सिम्बल कहाँ कहाँ दिने त्यो कुराहरू डिस्क्राइब गरिसकेका छौँ हामीले है। यो सेट 1 कै क्वेसन हो, तपाईँलाई फेरि रिभाइज हुन्छ भन्ने हिसाबले मैले देखाइदिएको हो है। अब अर्को क्वेसनमा जाउँ। दोस्रो विश्वयुद्धपछि देखेका प्रभावहरू स्पष्ट पार्नुहोस् भनेर क्वेसनले भनेको छ। दोस्रो विश्वयुद्धपछि देखेका प्रभावहरू, पहिला सुरुमा दोस्रो विश्वयुद्ध कहिले भयो, कहिले सुरु भयो, कहिले अन्त्य भयो, तत्कालीन कारण के हो, अलिकति लेखिदिनुहोस् फर्स्टमा। भनिसके कतिपय 5 देखि 10 लाइन त हुनै पर्यो मिनिमम, ठिक छ। अर्को भनेको दोस्रो विश्वपछि प्रमुख प्रभावहरू के हुन्, परिणामहरू के हुन्, प्रभाव परिणाम एउटै हो, फेरि झुक्किनु होला है, कुराहरू लेखिदिनुहोस्, सेम छ। अब यसरी लेख्ने, धनजनको अपूर्ण क्षति भनेर भनेको छ। अब यसलाई डिस्क्राइब हुने, यो युद्धमा लाखौँ करोडौँले ज्यान गुमाए, धनजनको ठुलो क्षति भयो, यस्तो त्यस्तो त्यस्तो उदाहरण लेखिदिनुहोस्। अन्त सङ्ख्याहरू पनि तोकिदिँदा हुन्छ, 10 करोड 20 लाखको ए जे लेखिदिँदा पनि हुन्छ के, त्यसरी हेर्दैनन्, ठिक छ नि। यस तपाईँले लेख्न पर्ने भनेको मेन यति हो, त्यसपछि आफै यति कण्ठ गर्ने, यो आफै डिस्क्राइब गर्ने बुझेर। दुई महाशक्तिको उदय र शीत युद्धको सुरुवात। अब शीत युद्ध भनेको चाहिँ युद्ध बिनाको युद्ध के, मतलब कम्पिटिसन हुने क्या, जस्तै अहिले अमेरिका र चाइनाको कम्पिटिसन भनेर को टेक्नोलोजीमा अगाडि जाने होइन, यस्ता यस्ता कुराहरू। शीत युद्ध त मैले मजाले डिस्क्राइब गरिसकेको छु होइन। अनि दुई महाशक्तिको उदय भनेको एउटा अमेरिका र रसिया दुई भागमा विभाजन भए, त्यो कुराहरू मजाले डिस्क्राइब गरिसकेको थियौँ, हो त्यो कुराहरू लेख्ने। सोभियत सङ्घ लेखेको चाहिँ, सोभियत सङ्घ भनेकै रसिया हो है, फेरि झुक्किनु होला ल, रसिया नै कुरा, रुस। अनि एउटा कुरा भनेको सोसलमा ह्रस्व दीर्घ यताउता बिग्रेर केही फरकै पर्दैन है, ढुक्क हुनु होला, सोसलमा बाल हुँदैन। संयुक्त राष्ट्र सङ्घ युएनको संस्था स्थापना होइन, यो त मेन प्रभाव हो, यसरी डिस्क्राइब गरिदिने। अब यो त एउटा च्याप्टर रहेछ, त्यही डिस्क्राइब गर्दा यसरी डिस्क्राइब गरिदिने, 5-6वटा पोइन्ट लेख्ने, 6वटा पोइन्ट डिस्क्राइब गर्ने र लास्टमा कन्क्लुजन लेख्न नबिर्सिने है। अलगोट डिस्क्रिप्सन बक्समा नोट छ, त्यहाँ गएर पढ्ने। अर्को भनेको नेपालमा पर्यटनको सम्भावना र यसको हो भने नि, मैले आर्थिक क्रियाकलाप च्याप्टर पढाउँदाखेरि भनेको थिएँ, यो पर्यटनबाट प्रायः जसो सोधिरहेको हुन्छ है, महत्त्व यताउता त्यो कुरा, अझ जलविद्युतहरूको त्यो पनि सोधिरहेको हुन्छ होइन। नेपालमा पर्यटकको सम्भावना र यसको महत्त्व शीर्षक दुई साथीबिच संवाद तयार पार्नुहोस्। क्वेसन अब कहिलेकाहीँ नेपालको पर्यटन सम्भावना यसको महत्त्वहरू उल्लेख गर्नुहोस् भनेर पनि सोधिदिन सक्छ। हो त्यो क्वेसन एउटै हो, संवाद लेख्न जान्न पर्यो। अब संवाद लेख्नको लागि अब फर्स्टमा थोरै इन्ट्रो दिइदिएँ मैले। ए नेपालको प्राकृतिक र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश हो, यहाँका अग्ला हिमाल, ऐतिहासिक मन्दिर र मौलिक संस्कृतिले विश्वभर मानिसलाई आकर्षित गर्दछ। यसै सन्दर्भमा दुई साथीहरू रोहन र समीर बीच विद्यालयको चौरमा भएको कुराकानीलाई यहाँ प्रस्तुत गरिएको छ भनेर इन्ट्रो दियो। अब कुरा हुन्छ, जहिले पनि यसरी नाम हुनु पर्यो, यसरी हुनु पर्यो। अनि 7 नम्बरको क्वेसनमा कम्तीमा पनि यसरी 6 एक्सचेन्ज हुनु पर्यो। कति रे? 6 एक्सचेन्ज भनेको 6वटा रोहन हुनु पर्यो, 6वटा समीर हुनु पर्यो क्या, 6वटा एक्सचेन्ज। फेरि टोटल 1 2 3 4 5 6 मात्र भन्नु खोजेन, 6 6वटा हुनु पर्यो, 12वटा है। अब पहिला यता संवाद कसरी लेख्ने, युनिभर्सल जुन क्वेसन आयो भने कसरी त्यसलाई ट्याकल गर्ने, त्यो कुराहरू नेपालीकोमा पढिसकेका छौँ। त्यसैले संवाद कसरी लेख्ने भनेर सोसलमा पढ्ने होइन क्या, सोसलमा यस्ता कुराहरू पढ्ने। ए यसरी कुराहरू, त्यही कुराहरू यसको महत्त्व र सम्भावनाकै बारेमा एउटाले क्वेसन सोध्छ, अर्कोले भन्छ, त्यही त हो नि कुरा है। विश्वको पहिलो गन्तव्य बन्न यताउता त्यो भनेर लेखिदिने हो, भइहाल्छ है। अनि लास्टमा यो कन्क्लुजन लेख्न नबिर्स। यसरी रोहन र समीरको संवादबाट नेपालको काम खतम, जसरी लेख्नुहुन्छ लेख्नुहोला। अब यति गरेपछि के भयो, काम खतम, हाम्रो मोडल सेट 2 पनि फिनिस्ड।